दर्शकबिन, सिउँदो फुलेका बुवा छोराको बाटो कुर्दा कुर्दै महिनौ बित्यो। आमा गाउँमा नयाँ मान्छे आउँदा मेरै छोरा फर्किएको हो कि भनेर हेर्छिन्, तर छोरो फर्किएको हुँदैन। सानी छोरीको आशा, बाबाले साइकल ल्याइदिन्छु भनेको कुरा झलझल्ती मिनेट मिनेटमा उनको मानस पटलमा आइरहन्छ। अनि श्रीमती श्रीमानको सम्झनामा पल पल तडपिएको उनलाई मात्रै थाहा छ। आर्थिक अवस्था माथि उकास्न र पसिना बेचेर थोरै पारिवारिक खुसी किन्नका लागि भारतमा सल्लाहको खोटो निकाल्ने कामका लागि घरबाट निस्किएका दाङ जिल्लाको घोराई 19 राम्चेका धन बहादुर विक 5 महिनादेखि परिवार आफन्त कसैको सम्पर्कमा छैनन्। रोजगारीका लागि घरबाट भारत जाने भनेर निस्किएदेखि नै बेपत्ता छन्। घरबाट निस्किएदेखि परिवारको सम्पर्कमा छैनन्। खोजीका लागि यो भिडियो सम्पूर्ण दर्शकमाझ पुर्याइदिनुहोला।
सक्नुभएका बुवा आमालाई लिएर आउनुभयो, कहाँ आउनुभयो, के पर्यो समस्या भन्नु त?
अब समस्या के हो, मेरो श्रीमान हराउनु भयो, उहाँहरूको छोरा हराउनु भयो। हामी जाम कोही पत्तै लाग्छ कि के गर्छ कि भनेर जाम भनेर हामी आछौँ, अझसम्म सम्पर्क हुन सक्नु भएको छैन। घरमा कति दुःख पीडा छ, खान पऱ्यो लाउन पऱ्यो, कमाउन गएको मान्छे सम्पर्कै छैन।
खोज्न भनेर आउनुभयो,
खोज्ने भनेर आयौँ।
कति भयो हराउनु भएको?
हराउनु भएको अब वैशाखको 21 गते जानुभएको हो। त्यहाँबाट 3 बजीसम्म फोन गरे हम दिउँसो, अर्को दिन 3 बजीसम्म गरे हम बजारसम्म हुँदासम्म, त्यहाँबाट फोनै गरेनौँ। त्यहाँबाट उहाँ गएर नयाँ मोबाइल किनेर फोन गर्छु भनेर मेरो मोबाइल लिएर जानुहोस् भने मैले, अन्त मैले उहीँ ठुलो मोबाइल किन्छु भनेर सिम मात्रै लगेर जानुभयो हो, इन्डियाको सिम नेपालको सिम लगेर जानुभयो हो। त्यहाँबाट फोनै गर्नु भएन।
म आइपुगेँ भनेर पनि फोन गर्नु भएन?
अह आइपुग्यो भनेर फोनै गर्नु भएन, फोन त गर्दा मिस कल पनि गर्नु भएन, इन्डिया नम्बरै होइन।
पुग्नुभयो कि पुग्नु भएन केही थाहा भएन?
अह केही थाहा भएन। उता ठेकदारलाई फोन गर्दाखेरि पनि यहाँ आएको छैन भन्यो। अन्त लिसामा जान्छु भनेर जानुभयो।
ठेकदार भन्नाले केमा के काममा जानुभयो?
उहाँ जो जाने ठाउँमा गइपुग्नु भएन, कुन ठाउँ जानुभयो कहाँ जानुभयो के गर्नुभयो थाहा भएन।
लिसा गर्ने ठाउँ जानुभन्दा अगाडि कम्पनीबाट केही पेक्सीहरू केही लिनुभएको थियो?
अह केही लिनुभएको छैन त, घर भाडासाडा तिनी सबै घरैबाट घरै थियो, सबै घरबाट पैसा लिएर जानुभयो। त्यस्तो पैसा चाहिँ केही खाए पनि छैन थियौँ हामीले।
तपाईँका बुढाबुढी धेरै दुःख सुखका कुराहरू गर्नुहुन्थ्यो होला, म आउँछु भन्नुहुन्थ्यो होला, कि त झगडाहरू हुन्थ्यो कि केही हुन्थ्यो कि?
झगडाहरू केही भएन, केही हुन्न थियो। त्यत्तिकै मैले राम्रोसँग बस आएको थियो, बसमा पठाइ लगेँ, झोलासोला बोकेर आफू पछाडि पछाडि हिँडेर अघि पछि यस्तो गरेँ उस्तो गरेँ भन्नुहुन्थ्यो। त्यसो बेला भन्नु भएन। जाँदाखेरि चालै नगरेर बस्नु सरेर चाहिँ गइजानु भएको हो।
माया गर्नुहुन्थ्यो। माया गर्ने श्रीमान सम्पर्कविहीन हुँदाखेरि कतिको गाह्रो हुँदो रहेछ। यहाँ त तपाईँको सासू ससुरा पनि बुढो हुनुभयो रहेछ, नानो एउटा, तपाईँ एक्लैले के कसरी गरिरहनु भएको छ?
कसरी गरेको छु, कति समस्या भएको छ, कति चारपेर ऋण ऋण भयो, कमाउन गएको मान्छे सम्पर्क विहीन होइजानु भयो, चारपेर ऋण ऋण छ, खान पऱ्यो लाउनु पऱ्यो, कसरी तिर्ने हो, कमाउन गएको मान्छे त्यस्तो होइजानु भयो।
आउनुहुन्छ कि जस्तो लाग्छ कहिले?
आउनुहुन्छ कि जस्तो लागेको छ। छिटो सम्पर्कमा आइदिए ढुक्क मन हुन्थ्यो, ठुलो मन हुन्थ्यो भन्ने आशामा छौँ अझैसम्म हामी।
त्यस्तो हजुरको मायै मारिहाल्नुहुन्छ होला जस्तो लागेको थियो र हजुरलाई?
लागेको थिएन।
छोरा आइपुगेछ हुनु भन्थे, मलाई ठुलो पिर त बाबु, बुढो भइगयो के गर्न सकिन्न। छोरा आएपछि एकास खान्दिन हो, यो टाल लाउँदिन हो, मरे फाल्नु हो भन्न। बाबु के गर्ने हो त अरूवा अनि जसरी भए नि सम्पर्कमा लिनुहोस्।
जसरी पनि सम्पर्कमा लिनु।
अनि के गरौँ अब, मर्ने बेला नु झन् उल्टो दुःख हुने भयो। मर्ने बेला भित्र बाहिर गर्न नसक्ने टाइममा अनि यो छोराले कहाँ कहाँ छ के बाबा म जान्छु कमाउँछु आउँछु भनेको खै आउँदैन नआएपछि अब खोजी गरिदिनुहोस् हजुरहरूले, जसरी भए नि घर पठाउने काम गर्नुहोस्। अनि अब के गर्ने, योभन्दा बढी म बोल्नु पनि सक्दिनँ, जाने पनि छैन बाबु। अनि
जाँदाखेरि के भन्नुहुन्थ्यो बुवा, छोराले कमाउँछु बुवा भनेर जानुभएको थियो होला होइन त?
होइन होइन होइन, म जान्छु बुवा, कमाउनु जान्छु आउँछु, अनि नामसेर बस्नु होला, दुख बिमारी भए औषधि पानी गर्नु होला, म पैसा पठाउँला भन्ने गएको। तर न पैसा पठाउनु भयो न फोन गर्ने भयो छोराले त, कहाँ गयो के गरो बाबु, अब के गर्ने, अनि यस्तै भयो। चाँडै मेरो छोरा सम्पर्कमा आइदिएपछि हामीले त्यहाँदेखि बित्ति नराम्रो छ। अब दसैँ आएछ, तिहार आएछ, आएछ कहाँ छ कहाँ बाबु हामीलाई थाहा छैन। अब सबै सम्मगम्म भइयो, के गर्ने बाबु यस्तै छ। अनि अब खोजी रोजी जहाँबाट भए मेरो छोरालाई सम्पर्कमा ल्याइदिनुहोस् हजुरहरूले। अनि अब त्योभन्दा म अरू केही भनौँ र बाबु, छोरा मेरै हो, अब आइन नयाँ बेसी हजुरहरूले आमा हामी त अब सम्पर्कमा जसरी भए नि ल्याइदिनुहोस् नि।
यो छोराले बुवा आमालाई सम्झिने, चाडबाड आउँदाखेरि फोन गर्ने, के छ कस्तो छ भनेर बुझ्ने बेलामा छोराको अवस्था के छ भनेर हजुरहरू बुझ्न आउनु पर्ने भयो, आफै खोज्न पर्ने भयो।
हजुर। भयो भयो बाबु
छोराछोरी ठुला भए भने त बुवा आमालाई खोज्छन् पाल्छन् भन्ने आश हुन्छ नि, होइन बुवा?
खोज्छन्। हजुर हजुर हजुर। अनि त्यो आश हुन्छ हेर बाबु। अब खै त झन् कमाउनु जाने छोरा हराइगयो, हराएपछि अब फोनै गर्दैन, फोन नगर्दा अब हराएर भनौँ हेर्नुहोस् कहाँ छ के छ, यसो सम्पर्कमा लिने काम गर्नुहोस्। त्योभन्दा अब मलाई बोरी पल्नु पनि सक्दैन बाबु, जाने पनि छैन। अनि अब 8 सालको जन्म हो मेरो, 8 सालको जन्मले अहिले कति वर्ष भएँ र पनि के गर्ने, यो दुःख पीडाले नछुट्ने भयो बाबु, अब के गर्ने अरू त। अनि हजुर
नरुनु होला है। अब बुढेसकालमा धेरै दुःख पाउनुभयो बिचरा, अहिले पनि छोराकै लागि रुनु पर्ने भयो। तर अब पक्कै पनि बुवाको आँसु देखेपछि बुवा रोइरहेछन्, बच्चाहरूले मलाई खोजिरहेछन् भन्ने उहाँलाई हुन्छ, उहाँ आउनुहुन्छ। आमा हजुर पनि छोरा खोज्न भनेर आउनुभयो, कति वर्ष पुग्नुभयो आमा?
हजुर, म 8 सालको हुँ बाबु, कति वर्ष पुगेँ। हजुर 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 हजुर, 8 साल, 8 सालको नै होइन बाबु,
8 सालको हुनुहुन्छ। छोरा गाउँमा चाहिँ कोही मान्छे आउँदाखेरि 11 सालको हुनुहुन्छ।
11।
11 सालको, 11 सालको
गाउँमा कोही नयाँ मान्छे आउँदाखेरि छोरा आउँछ कि भन्ने आश लाग्छ होला आमालाई।
लाग्छ बाबु, लाग्छ मलाई। मेरो छोरा आमा आमा भन्छन् कोहीले, मेरो छोराले त्यस्तो भन्न आउँथ्यो भन्ने लाग्छ मलाई। कहिले आउला भन्छु, के बुढी हाम्रो बाबा कहिले आउँछ भन्छ नानीले। फोनै गर्न के गर्ने बाबु, दिन रात रुइकन दिन काट्नु परेको छ हाम्रो। मेरो छोरा जसरी पनि सम्पर्कमा लिने काम गर्नु होला बाबु,
हजुरको छोराले हेरिरहनु भएको छ तपाईँ बोलेको, के भन्नुहुन्छ? हेरिरहनु भएको छ पारिबाट, भन्नु त के भन्नुहुन्छ?
जसरी पनि सम्पर्कमा आउने हामीले बुढा
यस्तो त
पहिले राम्रै गर्नुहुन्थ्यो,
राम्रै हो बाबु, पहिले राम्रै हो। अब पहिले के पहिले भयो, अब राम्रो राम्रै
के भन्नुहुन्छ त तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
भन्नु छिटो
बुवा आमा खोज्दै आउने बेलामा आज बुवा आमा तपाईँले खोज्न आउनु भएको छ, सम्झिनुहोस्, माया नमार्नुहोस् भन्नु पर्यो।
भन्नु
भन्नु के भन्नुहुन्छ तपाईँको श्रीमानलाई भन्नु त?
भन
अब छिटो सम्पर्क आइदिनुहोस् तपाईँ। हजुर घर भए जस्तो भएको छैन, चारफेर ऋण लागेको छ, खाना पऱ्यो लाउनु पऱ्यो, यिनले पैसा माग्छन्, के गरेर दिने होला मैले? कमाउनु गएको मान्छे उतै न फोन सम्पर्क भए पनि छैन अझसम्म, 6 महिना बितिसक्यो। आज फोन गर्नुला खै, भोलि फोन गर्नुला खै, फोन गर्नु भएकै छैन। कहाँ हुनुहुन्छ के हुनुहुन्छ, सम्पर्क आइदिनुहोस्, घर घर सम्झेर सम्पर्क आइदिनुहोस्।
त्यही भन्नुहुन्छ। बुवा आमाहरू कसरी ल्याउनु भयो त त्यति टाढाबाट यहाँ यसो हिँड्नै नसक्नु हुँदो रहेछ उहाँहरू?
अब अटोमा हालेरले पैसा काटेर ल्याएको छु, त्यो कसरी तिरौँ के गरौँ भन्ने मन भएको छ। कमाउने मान्छे यस्तो हैरान भयो, सम्पर्कविहीन हुनुभयो। हामी पनि जान्छौँ अनि भनेर आउनुभयो, लिएर आएको छु बुढाबुढीलाई।
तिमी पनि बाबा खोज्न आएको हो?
हजुर, म बाबा खोज्न आएको।
मम्मीले जाम भन्नुभएको कि म पनि जान्छु भनेर आऊ तिमी भन त।
म पनि जान्छु भनेर
किन आउन मन लाग्यो तिमीलाई चाहिँ?
बाबा खोज्ने भनेर।
बाबालाई के भन्छौ त भन त?
बाबा छिटो आउनुहोस्।
बाबा छिटो आउनुलाई मम्मीले कति दुःख भएको छ भनेर।
हो,